भोइस अफ नेपालमा टन्टा छाप भयो राजुको। भोइस अफ नेपाल सिजन 6 मा अब राजु लामालाई कुनै पनि गाह्रो पर्नेवाला छैन, किनभने भोइस अफ नेपालमा कोचहरूले गर्नुपर्ने अर्थात् कोचहरूले प्रतिस्पर्धीलाई अगाडि बढाउनु पर्ने जहाँनिर कोचको भूमिका हुन्थ्यो त्यो चाहिँ समाप्त भएको छ राजुको। आखिर कसरी, आउनुहोस् यो विषयमा चर्चा गरौँ। दर्शकवृन्द, भोइस अफ नेपाल सिजन 6 सुरु भएसँगै एकदमै धेरै चर्चामा रहेका कोच हुन् राजु लामा। किनभने राजु लामा योभन्दा पहिले पनि भोइसमा काम गरेका र बीचमा चाहिँ उनले केही सिजनमा ग्याप लिएको र फेरि पनि कमब्याक भएर सिजन 6 मा आएको, त्यो कारण पनि धेरै चर्चामा थिए र धेरै उनका शुभचिन्तकहरू भोइसमा उनलाई देख्न चाहन्थे र सिजन 6 मा देख्न पाए। अब कुरा गरौँ भोइस अफ नेपालमा कोच राजुको भूमिका अब समाप्त भए जस्तै हो। अब भने तपाईँ हाम्रो हातमा जिम्मा दिइसकेका छन् राजुले। आउनुहोस् आज राजु लामाबाट लाइभ सोमा प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धीहरू अर्थात् राजु लामाको प्रतिनिधित्व गर्दै लाइभ सोसम्म पुगेका प्रतिस्पर्धीहरूको बारेमा केही चर्चा गरौँ। भोइस अफ नेपाल सिजन 6 मा ब्लाइन्ड अडिसन, ब्याटल राउन्ड हुँदै अहिले नकआउट पनि समाप्त भइसकेको छ राजु र उदयको। उदयबाट पनि 3 जना प्रतिस्पर्धीहरू लाइभ सोमा गइसकेका छन्। त्यसै गरी राजु लामाबाट पनि 3 जना प्रतिस्पर्धीहरू लाइभ सोमा पुगिसकेका छन्। अब यहाँनिर कोचको भूमिका भनेको के हुन्छ भन्दा जहाँनिर भोइसको स्टेजमा कसरी पर्फर्म गर्ने र स्टेज पर्फर्मेन्स कसरी दिने भन्ने कुरा मात्रै सिकाउँछन् प्रतिस्पर्धीलाई। त्यो पनि सिकिसकेका हुन्छन्, किनभने ब्लाइन्ड अडिसन दिइसकेका हुन्छन्, त्यसै गरी ब्याटलमा लडिसकेका हुन्छन्, त्यहाँबाट पनि उत्कृष्टै भएर नकआउटमा प्रवेश गरेका हुन्छन् र नकआउटबाट पनि अगाडि बढिसकेका हुन्छन् लाइभ सोमा। लाइभ सोमा पुगिसक्दासम्म गायक स्थापित भइसकेका हुन्छन्। अब भने यहाँनिर जसले धेरै दर्शकको मन जितेको छ त्यही प्रतिस्पर्धी अगाडि बढ्ने हो। त्यसै गरी कोच राजुबाट अगाडि बढ्ने प्रतिस्पर्धीहरू को को हुन् त? जहाँनिर विराट, प्रशान्त र पर्णिव भने लाइभ सोमा प्रवेश गरेका छन्। अब भने कोचको हात नै रहँदैन, त्यहाँनिर कोचले यसरी स्टेजमा पर्फर्म गर र दर्शकको मन जित मात्रै भन्छन् र त्यो पश्चात सबै हात भने तपाईँ हाम्रो हुनेछ। जहाँनिर तपाईँ हामीलाई जसलाई मनपर्छ अर्थात् तपाईँ हामीले जसलाई नजरमा राखेका छौँ त्यही प्रतिस्पर्धीलाई भोट गर्छौँ र भोट पश्चात चाहिँ प्रतिस्पर्धीहरू अगाडि बढ्छन् जसले धेरै भोट ल्याउँछ। अब भोटमा धेरै व्यक्तिहरूले अहिले एकजना व्यक्तिले एउटा मात्रै भोट दिने सिस्टम हुनुपर्छ, बरु भोटको जुन लाग्ने शुल्क छ त्यो चाहिँ बढी हुनुपर्छ भन्ने जस्ता कुराहरू पनि आइराखेका छन्। यो भने भोइसको टिमले नै जानोस्, तर भोइस अफ नेपालमा अहिलेसम्म जसले जति पैसा खर्च गरेर धेरै भोट किन्न सक्यो उही नै विनर हुने हो। यो विषयमा पैसाको चलखेल अनि यसलाई चाहिँ एउटा रियालिटी सो नभनेर यसलाई चाहिँ पैसाको व्यापारको केन्द्र बनाइएको छ भन्ने जस्ता कुराहरू, त्यहाँनिर भावनात्मक रूपले पैसाहरू लुटिएको छ भन्ने जस्ता कुराहरू पनि आएका छन्। धेरै व्यक्तिहरूले त्यस्ता प्रतिक्रियाहरू दिइरहँदा, त्यसरी आलोचना गरिरहँदा यो विषयमा हामी अर्को भिडियो पक्कै पनि ल्याउने नै छौँ। पैसाको चलखेलबारे भोइसका निर्देशक के भन्छन्, यसको पाटो के हो भन्ने कुरा चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। आजको लागि भने यो विषयवस्तु थिएन, त्यसैले विषयवस्तुभन्दा बाहिर नगएर आज हामी विषयवस्तुमा रहेर विराट, प्रशान्त र पर्णिवलाई धेरै भोट ल्याउन शुभकामना दिँदै कोच राजु लामाको भोइसको अब भने एउटा अभिभावकको भूमिका मात्रै रहनेछ। त्यहाँनिर आफ्नै प्रतिस्पर्धीहरूलाई अब कसलाई अगाडि लैजाने उनको हातमा केही पनि हुने छैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउँदै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।